देवबहादुर मौनी जो सहायक हवलदार है, सहायक हवलदार जो भगौडा प्रहरी हुनुहुन्छ उहाँ आफैमा पनि सीता खत्री जसलाई आफ्नै श्रीमतीलाई दर्शकबिन पीडा बनाउनु भएको छ।
उहाँको गर्लफ्रेन्ड चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ हजुर कस भनेपछि थाहा होला तँलाई हामी यसरी होइन जे गर्न पनि सक्छौँ भनेर भन्नुहुन्थ्यो।
ए तपाईँको श्रीमान उहाँ नै हुनुहुन्छ?
यहाँ उहाँ गाडीवाला दाइलाई दाइ बरु 2 घन्टासम्म यहीँ रोक्छु बरु होइन, यहीँ गाडीलाई फुल गरेर लैजानु, यताउति सुखरदेखि चाहिँ भनौँ जसो बिचमा चाहिँ प्यासेन्जर नहाल्नु होला भनेर मैले त्यसरी रिक्वेस्ट गरेर आएको।
बाटोमा त्यो गरिदिन्छु भनेर।
काठमाडौँ आउन पनि तपाईँलाई डर धम्की थियो है मिडियामा?
हजुर धेरै।
अब अहिले यहाँ बस्ने ठाउँ पनि छैन। अहिले हामी सबैजनासँग आह्वान गरिरहेछौँ र एउटा टेन्ट भए पनि व्यवस्था गरिदिनु पर्यो भनेर। हेर्नु न, म आउँदाखेरि त पुरै रुजेर पछाडि कहाँ बस्छ भने यो चिसोमा बसिरहेको। अनि मैले चाहिँ उतापट्टि लिएर गएर अब हिँड अब के खाना खुवाउँछु बच्चालाई, यहाँ पानीमा रुज्न हुन्न भनेर उतापट्टि भित्र लिएर गएँ। अब यस्तो गर्नु, यो सरकारले तपाईँहरूले एउटा कुरा चाहिँ उठाइदिनुहोस्, यो सरकार परिवर्तनको लागि आएको सरकार होइन। दानबहादुर कार्की परिवर्तनको पक्षमा उभिएको आइजिपी हामीले अरूभन्दा फरक पाएका छौँ। र दाई म तपाईँलाई भन्छु, आज पनि दानबहादुर दाईलाई म साँच्चीकै परिवर्तनको आइजी भनेर भन्छु। प्रहरीकै परिवार आज प्रहरीले उल्टो कागज बनाएर तिमीले केही गर्न पाउँदैनौ भन्छ। एउटा महिला, त्यहाँमाथि पनि यिनको एज पनि धेरै भएको छैन होला मलाई लाग्छ, दुधवटा बच्चा छ, यो बच्चा बोकेर कहाँ जाने, यति चकचके बच्चाहरू छन्। अब माइती पनि सम्पन्नशाली छैन, घरबाट सासू ससुराले निकालिदिन्छ, बुढो फरार भएर बस्छ। अनि यो परिवार कसरी पाल्ने, त्यो पापीलाई समातेर ल्याउनु पर्छ कि पर्दैन, कानुनी दायरामा ल्याउनु पर्छ कि पर्दैन। उनले खुलेआम एउटा फोटो हालेकी छिन् रे, उल्टो तँलाई म मुद्दा हाल्छु भनेर रातभरि धम्काएको छ दिदी भनेर रुँदैछिन्। भनेपछि एउटा पीडित चाहिँ पीडित भएको भाइ गर्ने, अपराधी चाहिँ भाग्ने हो त? यसकै लागि हामीले परिवर्तन गरेका हौँ? पक्कै पनि होइन होला। यो देखिसकेपछि परिवर्तनको पक्षमा आएका गृहमन्त्री सुदन गुरुङ र परिवर्तनकै पक्षमा उभिएका एक दानबहादुर कार्की आइजिपी दाईलाई म अनुरोध गर्न चाहन्छु, दाई छिटोभन्दा छिटो प्लिज यो बच्चाको लागि पनि तपाईँले उद्धार गरिदिनु होला, किनभने यिनीहरूसँग बस्ने ठाउँ छैन रे, खाने ठाउँ छैन रे। अघि बाटोमा बसिरहँदाखेरि रुझेर बस्दा मैले त्यहाँ लिएर गएर बसेँ, यिनले सल बाँधेर बसिरहेको छ क्या तल। एउटा विडम्बना, म अब हामीलाई थाहा थिएन।
देवबहादुर मौनी जो सहायक हवलदार है, सहायक हवलदार जो भगौडा प्रहरी हुनुहुन्छ उहाँ आफैमा पनि सीता खत्री जसलाई आफ्नै श्रीमतीलाई दर्शकबिन पीडा बनाउनु भएको छ।
उहाँको गर्लफ्रेन्ड चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ हजुर।
ए तपाईँको श्रीमान उहाँ नै हुनुहुन्छ? सीता दर्शकबिन सीता खत्री उहाँ असार 15 गते काठमाडौँ आउनुभएको आफ्नो न्यायको लागि।
अनि उस हजुर अनि
तपाईँ साइडमा उभिएको हजुरको श्रीमान है? अनि अहिले चाहिँ उहाँसँग हुनुहुन्छ अहिले?
अब त्यो त थाहा छैन, अब ऊ घरमा छ अरे भन्ने छ त।
तपाईँले गर्लफ्रेन्ड भन्दाखेरि त उहाँसँगै त हुनुहुला होइन?
अनि यस्तो छ, उहाँ चाहिँ अहिले आफ्नो घरमा हुनुहुन्छ। उहाँले मलाई जिपर्कामा बोलेको, यदि मैले भने जस्तो भएन भने तेरो बुढालाई चाहिँ म बेपत्ता गराउँछु भनेर उसले चाहिँ बोलेको थियो जिपर्का, महेन्द्रनगर जिपर्कामा। र अहिले उहाँ बेपत्ता हुनुहुन्छ, जसरी हुन्छ अब उसलाई समातेर हुन्छ या घर फ्यामिलीको कन्ट्याक्टमा बहिनी ज्वाइँ, उहाँको बहिनी ज्वाइँ पनि हुनुहुन्छ, उहाँहरूको कन्ट्याक्टमा हुनुहुन्छ। उहाँको बहिनीको बुढा चाहिँ सहायक हवलदार नै हुनुहुन्छ, उहाँले पनि धेरै प्रेसर दिनुभएको होइन।
तिमीलाई तपाईँको विरुद्धमा सिङ्गो परिवार लागेको छ अनि तपाईँ पीडित हुनुहुन्छ, अनि समाज कस्तो त परिवार कस्तो त भने के हो खासमा? तपाईँ गरिब भनेर हेपे हो त
यो दुईटा बच्चा छ होइन।
हजुर उहाँहरूले चाहिँ अब छैन छैन, मबाट आफूले त्यसरी गल्ती गरेको छैन।
कि तपाईँबाट केही गल्ती भयो कि फेरि?
मैले न्याय माग्नु उहाँलाई अफिसमा खर्च छैन, मलाई दिनु भन्नु त्यो गल्ती हो भनेपछि त्यो स्वीकार्छु होइन, अरू गल्ती मैले गरेको छैन।
तपाईँले खर्च मात्रै माग्नु भएको थियो परिवार चलाउनलाई होइन?
हजुर अनि उसँग किन कुरा गर्नुहुन्छ, म छु नि त, म हुँदा हुँदै उसँग किन कुरा गर्नुहुन्छ, उसँग किन हिँड्नुहुन्छ, तपाईँ बिदा लग्यो भने कहाँ जानुहुन्छ भनेर मैले चाहिँ खोजी गरेको हो। अब उहाँको फ्यामिलीले चाहिँ अब त्यो खोजी गर्यो भनेर नै होइन, मेरो छोरा टर्चर भयो भन्नुभयो। अब एउटा श्रीमानको खोजी गर्नु श्रीमतीले पाउँछ होला होइन। मैले त्यही बाबुहरू बिरामी हुँदाखेरि नआउने, अनि बाबु पेटमा हुँदाखेरि म बिरामी भएर त्यहीँ पल्टिँदाखेरि पनि उहाँले उसैलाई बोकेर हस्पिटल लिने त्यस्तो सुद्धा गर्नुभएको थियो।
चरम अन्याय गर्नुभएको छ होइन?
हजुर
त्यहाँका पत्र पत्रिकाले त्यहाँका समाजसेवीहरूलाई तपाईँले गुनासो गर्नु भएन? त्यहाँ कोही मान्छे थिएन नि यत्रो एउटा चेलीले यत्रो अन्याय भोगिरहँदाखेरि?
भेट्न मैले धेरै खोजेँ। अब उतातिर जसको पावर छ, पहुँच छ, उसैको नै हुन्छ, हामी जस्ताको त केही पनि लागेन। सबै परदेशमा शुद्ध पुगे। म पुग्दाखेरि पनि अबदेखि यस्तो गर्दैन भने एउटा डिआइजी साहबले पनि टाइम दिएर अलिकति होइन यसरी यस्तो गर्नु हुँदैन, अलिकति भेट्ने पनि भनौँ, भेट त भयो तर गुनासो चाहिँ सुनिदिनु भएन कि उहाँ पनि।
यति बेला माइतीघर मण्डलामा सहायक प्रहरी हवल्दार जो आफैमा भगौडा प्रहरी भनेर चिनिन्छ, उहाँ सम्पर्कमा हुनुहुन्न, प्रहरीको सम्पर्कमा दर्शकबिन हुनुहुन्न। उहाँले चाहिँ बिहे गर्नुभयो, झमझम बाजा बजाएर मागेर बिहे गर्नुभयो सीता खत्रीलाई, देवबहादुर मोहनी होइन मौनी चाहिँ उहाँको श्रीमान।
मौनी,
दर्शकबिन न्याय नपाइसकेपछि आफ्नै चाहिँ सासु ससुराबाट लखेटिएपछि दुई छोरालाई काखमा च्यापेर न्यायको लागि दर्शकबिन माइतीघर मण्डलामा आउनुभएको छ सीता खत्री, जो आफै पीडित हुनुहुन्छ। कैलाली जिल्ला उहाँको घर चाहिँ कैलालीको कुन ठाउँ भन्नुभयो?
जोशीपुर गाउँपालिका वडा नम्बर 5 मैनपोखरी,
दर्शकबिन तपाईँले उहाँलाई चिन्नुहुन्छ भने र उहाँ तपाईँहरू कोही सरकारलाई यहाँबाट दबाब होस्, चिनोस्, सम्पर्कमा आओस्, प्रहरीले यसलाई गम्भीरताका पूर्वक हेरोस् भन्ने त हाम्रो छँदैछ। तर तपाईँहरूले आफ्नो गाउँठाउँको दिदी हुनुहुन्छ भन्ने कुरा चिनिसकेपछि महिला अधिकार कर्मीहरू को को हुनुहुन्छ तपाईँहरूले चाहिँ सम्पर्क गर्नुहोला। तपाईँको नम्बर पनि भनिदिनु मिल्छ?
9749 44 99 63।
यस्तो छ, उनको हस्बेन्डलाई पनि आह्वान गर्छु।
तपाईँ बस्ने एक्ज्याक्टली तपाईँ बस्ने चाहिँ कहाँ अरे? बस्ने चाहिँ कहाँ भन्नुभयो? सडकमा होइन, रोडमा बस्नुहुन्छ।
अहिले त रोडमै छु।
हेर्नु दर्शकबिन, कैलाली जिल्ला आफैमा धेरै कलाकार, धेरै सामाजिक अभियन्ता, नेताहरू जन्मिएको त्यो जिल्लामा तपाईँहरूको ठाउँको गाउँको चेलीको यस्तो बिजोग छ दर्शकबिन। सरकारलाई हामीले दबाब दिने कुरा छँदैछ, तर प्रत्यक्ष रूपमा कसैले उहाँको न्यायको लागि अगाडि बढ्न सक्ने अभियन्ताहरूले दर्शकबिन सम्पर्क गर्नुहोला, होइन त? के हो?
होइन, श्रीमानलाई पनि जहाँ हुनुहुन्छ अहिलेसम्म जे जे भए पनि यो दुई बच्चा र यो श्रीमतीको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ कृपया कानुनी कठाघरमा भन्दा पनि तपाईँकै श्रीमती हो, तपाईँकै बच्चा हो, यो बिजोग पारामा छ, तपाईँसँग मानवता यति भए पनि छिटोभन्दा छिटो सम्पर्कमा आएर यी बच्चाहरू चाहिँ लिएर जान म पनि आह्वान गर्छु। र यो सरकारलाई त हामीले भनिरहेका छौँ परिवर्तनको पक्षमा सुदनजीले महिलाहरूलाई चाहिँ माइती हो भन्नुभएको छ क्या, यो गृह मन्त्रालय माइती हो र म माइती हो भन्नुभएको छ। आज माइतीको भास दिलाउनु होला। तपाईँ बच्चासँग असाध्यै अट्याचमेन्ट हुनुहुन्छ तपाईँको, यो दुईटा बच्चाको लागि भए पनि छिटोभन्दा छिटो यो न्याय निरूपण गरिदिन म अनुरोध गर्छु। यो माइतीघर मण्डलमा प्लिज तपाईँहरू पत्रकार साथीहरूलाई नि सबैजनालाई हातेमालो गरौँ भन्छु। यिनको बस्ने ठाउँसम्म छैन, लाउने लुगा छैन। मैले जमुना खत्रीको लुगा चाहिँ एउटा देऊ भनेको ठिकै हुँदो रहेछ, मलाई थाहा थिएन। म थापाको भए जे थियो त्यो लिएर आउँथेँ, म त झन् मेरो ज्यान ठुलो छ, मिल्दै मिल्दैन यस्तो सानो बच्चा, लाउने लुगा छैन, खाने ठाउँ छैन, बस्ने बास छैन। सबैजनाले सहयोग गरौँ भन्न चाहन्छु है। गरिब भइसकेपछि आफूसँग आवाजहरू नभइसकेपछि मान्छे जब जब एक्लोपनको महसुस गर्छ तब तब सडकमा नङ्गिँदो रहेछ। यिनलाई मैले अघि सोद्धाखेरि मलाई 6 महिना लाग्यो म यहाँ आउनलाई भने, अहिले पनि भागेर आएको रे। सोध्नुहोस् तपाईँहरू, उहाँलाई भागेर आएको रे।
काठमाडौँ आउन पनि 6 महिना लाग्यो होइन?
हजुर,
अब हिजो आज तपाईँको माग त भयो होइन, बच्चा बच्चीहरूको ग्यारेन्टी, पढाइको ग्यारेन्टी होइन, बच्चा बच्चीलाई पाल्नु पऱ्यो भन्ने कुरा, श्रीमानलाई जसरी भयो भने सास होस् या लास होस् खोजेर ल्याउनुपर्छ भन्ने कुरा तपाईँको माग त भयो त्यो कुरा। अब हिजो आज अब एकछिनपछि बेलुका अब खाना खाने समय भइसक्यो होइन, अब सुत्नु पर्ला। अब यसको तपाईँले कहाँ के व्यवस्था के छ,
त्यो त मलाई पनि थाहा छैन, कहाँ बस्ने, बाबुहरू कहाँ राख्ने, के खुवाउने थाहा छैन। त्यो
तपाईँले के सहजीकरण गर्न सक्नुहुन्छ ल भन्नु?
यस्तो छ, अब हामीले चाहिँ अब के गर्ने, अब एउटा टेन्ट चाहिँ सबैजनासँग हातेमालो गरेर एउटा टेन्टसम्म किनेर राखिदिने कि अब यसरी नाङ्गो ठाउँमा दुईवटा बच्चा छ, यिनले त जसोतसो रात काट्थिन् होला, ती बच्चाले कसरी काट्छन्, यति साना बच्चा छन्। कति वर्ष भयो सानो बाबु?
2 वर्षको हुन्छ अब 22 गते।
ल, 2 वर्षको बच्चा सडकमा कसरी छोड्ने, मलाई मानवताले दिएन। मैले चाहिँ एक दुईजना साथीहरूसँग कुरा गरिरहेको छु र हामी सबैजना मिलेर साँच्चीकै मानवता देखाएर मानव हौ हामी भने हातेमालो गरेर यी बहिनीलाई चाहिँ बाँच्ने आधारसम्म दिउँ। तत्काल सरकारले हेरेर 1-2 दिनमै यिनलाई चाहिँ न्यायको निरूपण गरेर घर परिवारसँग कुराकानी गरेर हुन्छ या यिनका बुढालाई निकालेर हुन्छ, के कसो गरेर हुन्छ, यिनीहरूलाई चाहिँ हामीले जिम्मा लाउनुपर्छ भन्छु।
प्रहरीको काम मुचुल्का मात्रै उठाउने रहेछ त्यसो भए?
हजुर त्यही भन्नु,
शान्ति सुरक्षा तपाईँहरूको यो केसलाई नहेर्ने रहेछ काम होइन त्यसमा?
हजुर त्यही नै भन्नुभयो।
तपाईँले उजुरी दिनुभएको चाहिँ कहाँ थियो नि?
सुरुमा मैले मौखिक रूपमा चाहिँ जोशीपुर इपर्कामा भनेको थिएँ। उहाँ गर्दाखेरि तपाईँले भनौँ पत्र कागज नगराउने बेलासम्म अनि उसले चाहिँ खर्च दिँदैन भनेर भन्नुभयो। म कागज मैले के गराउने, पर स्त्रीसँग त म लागेको, परपुरुषसँग म लागेको होइन, उहाँ नै लाग्नु भएको, बिचल्ली हाम्रो परेको हो भन्दाखेरि होइन तपाईँले कागजै बनाउनु पर्छ भनेर दबाब दिनुभयो।
के कागज बनाउनु?
उहाँलाई अब मैले भनौँ खर्चहरू नमाग्ने, अनि उहाँ जहाँ जाँदा नै हो त्यस्तो भन्नु भएन, उहाँ जहाँ गए पनि जे गरे पनि जोसँग बोले पनि मैले चाहिँ के गर्न नमिल्ने भनेर भन्नुभयो उहाँ।
पालन पोषण गर्नेवाला कागज, त्यस्तो कागज बनाउनु मिल्छ?
प्रहरीले पनि त्यस्तो कागज बनाउन मिल्छ भन्नुभयो।
हजुर हजुर, उहाँहरूले चाहिँ आउनुहोस् यसरी कागज बनाउनु पर्छ भनेर भन्नुभयो।
कुन ठाउँको प्रहरी भन्नुभयो तपाईँले?
जोशीपुर पर्काको।
जोशीपुरी, त्यो कैलाली जिल्ला होइन?
हजुर, यी पर्काको।
एउटा कुरा चाहिँ यसरी सुन्नुहोस्, अब मैले सुनेअनुसार यिनी किनभने घर
काखमा बच्चा, 2 वर्षको बच्चा च्यापे र एउटा चेली न्यायको लागि माइतीघर मण्डलामा आउनुभएको छ कैलाली जिल्लादेखि। दर्शक पनि हेर्नुहोस्, उहाँ सीता खत्री हुनुहुन्छ। देवबहादुर मौनी उहाँको श्रीमान, जो पूर्व प्रहरी, त्यो पनि भगौडा प्रहरी सहायक हलदार दर्शक पनि हुनुहुन्छ। अर्कै श्रीमती लगेर उहाँ फरार हुनुहुन्छ यति बेला। उहाँ नेपालमै हुनुहुन्छ होला कि बाहिर हुनुहुन्छ होला?
अब उहाँको बहिनी चाहिँ बेङ्गलोरमा हुनुहुन्छ, अब अहिले चाहिँ इन्डिया उहाँको बहिनीसँग हुनुहुन्छ कि भन्ने शङ्का चाहिँ गर्ने आधार चाहिँ।
तपाईँ नेपालमा हुनुहुन्न भन्ने छ?
हजुर
सिम फोन लाग्दैन है, नेपाल बाहिर हुनुहुन्छ।
हजुर, सिम फोन लाग्दैन भन्दा पनि उहाँले जुन नम्बर मलाई र प्रशासनलाई थाहा थियो त्यो नम्बर, त्यो सिम चाहिँ नलगेर उहाँले चाहिँ अर्को सिम पनि चलाउनुहुन्थ्यो, तर त्यो नम्बर चाहिँ हामीलाई थाहा भएन होइन, किनकि उहाँ बाबु 6 महिनाको पेटमादेखि आउनुहुन्थेन नि त, त्यही भएर उहाँको बुवा मम्मीसँग चाहिँ त्यो नम्बरहरू छ, तर उहाँहरूले दिनुहुन्न, किन दिनुहुन्न त्यो चाहिँ थाहा छैन।
अर्को चाहिँ बिहे कहिले भएको, कति साल कति वर्ष भयो नि?
अब 11 वर्ष हुन्छ, 72 साल फागुन 17 गते भएको थियो।
ए, अनि अहिले चाहिँ श्रीमान चाहिँ फरार हुनुहुन्छ हो?
हजुर, उहाँ चाहिँ अब अफिसदेखि नै लाइन पालेबाट नै उहाँ जानुभएको
प्रहरीको सेवामा उहाँ कति वर्ष पुरै अवकाश, मतलब पुरै समय बस्नुभयो कि के छ?
होइन, बस्नु भएको छैन नि, उहाँ 70 सालको भर्ना हो, त्यही 12 वर्ष भयो।
12 वर्ष त पुगेन कि उहाँ भगौडा हो?
हजुर, उहाँको चाहिँ भगौडा खाली गरेको छ, निलम्बन हानेको छ।
ए, निलम्बन हानेको छ।
हजुर,
अनि उहाँ चाहिँ भगौडा भएर चाहिँ अरू कुनै स्त्रीसँग भाग्नुभयो भन्ने तपाईँहरूको आशंका हो या के छ खास?
उहाँ रिलेसनमा चाहिँ हुनुहुन्छ।
हजुर।
अब उसले पनि भनौँ जिपर्का, महेन्द्रनगर जिपर्कामा मलाई केस गरेको थियो, मेरो श्रीमानसँग उसको नाजायज सम्बन्ध हुँदा हुँदै पनि उसले चाहिँ मलाई निवेदन दिएर बोलाउँदाखेरि उहाँ गएर हामी छौँ रिलेसनमा छौँ त के गर्न सक्छेस् गर्न भनेर उसले चाहिँ त्यसरी।
ए, तपाईँलाई अब दिदी तपाईँ चाहिँ कति भयो नि यहाँ काठमाडौँ आउनुभएको?
म असारको 15 गते आएको हो, 15 गते आएर 16 गतेदेखि म हेडक्वार्टर गएँ, सचिवालयसम्म गएँ, आइजिपीलाई भेट्न मिल्दैन भनेर भन्नुभयो। उहाँहरूले आदेश दिने भनेको नि मैले हामीलाई नै हो, तपाईँले माथि किन भेट्नु पर्यो भनेर त्यसरी भन्नुभयो कि उहाँहरूले। अनि त्यसपछि गृह मन्त्रालयमा गएँ, उहाँ पनि सचिवालयसम्म गएँ, हामी पुऱ्याइदिन्छौँ कुरा, हजुरले भेटे पनि नभेटे नि एउटै त हो भनेर भन्नुभयो उहाँहरूले।
ओहो, भनेपछि तपाईँ अन्याय, प्रहरीबाट पनि अन्याय पर्नुभयो है तपाईँ त्यसो भए?
हजुर हजुर,
अब विगत एक महिना करिब करिब हुन लागेछ होइन, तपाईँ एक महिनादेखि कहाँ कसको पनि बस्नु भएको छ नि?
कहिले साथीहरू एक दुईजना थिए, उनीहरूले बोलायो भने उनीहरूको रुममा जान्थेँ, नत्र म यस्तै रोडमै बसेर एक दिन खायो भने 4 दिन भएको।
हुन्न नरो हामी गर्छौँ हो।
केही मिडियालाई केही भन्नु छ? तपाईँ माइतीघर मण्डलामा आज आउनु भएको छ यसरी होइन, पहिलोचोटि आउनु भएको हो तपाईँ यसरी मिडियामा यो मण्डलाबाट?
हजुर, यो माइतीघर मण्डलाबाट पहिलोचोटि आएको हो।
के छ, काठमाडौँ जान्छु अनि मिडियालाई के के भन्छु, के के कुराहरू भन्नु मन छ? हाम्रो प्रश्नले छुटेका केही जवाफहरू।
तिमी खासमा के भनेर आयो,
सुरुमा त म प्रशासनमा जान्छु, कुरा सुनिहाल्छ होला भनेर सोचेको थिएँ। त्यहाँ जाँदाखेरि उहाँहरूले पनि कुरा सुनिदिनु भएन, अनि त्यस्तै भौतारिँदै बसिरहेको थिएँ होइन, उहाँ जानलाई होइन पैसा लाग्छ होला भन्ने त्यो सोच थियो नि त मेरो। अनि अब यहाँ बसेपछि होइन भौतारिँदै भौतारिँदै म अचानक यहाँ पुगेँ।
तपाईँको माइतीघर मण्डलामा आउँछु भन्ने थिएन?
त्यस्तो उहाँबाट सोच केही पनि थिएन मलाई, यो भिडियोहरू त देखेको थिएँ, तर यसरी यो ठाउँमा हो यहाँ छ भन्ने कुरा मलाई थाहा थिएन।
कसले भन्यो त यहाँ आउन भनेर, अनि कसरी आइपुग्नु भयो हामीसम्म होइन, कसले नम्बर दियो तपाईँलाई?
उहाँ नम्बर एकजना बहिनी हुनुहुन्थ्यो, अहिलेसम्म मलाई हेल्प गरिराख्नु भएको थियो।
उहाँको नाम पनि भनिदिनु न, किनकि सेवा गर्नुभएको छ, तपाईँलाई सहयोग गर्नुभएको दिदी बहिनीको नाम पनि भनिदिनुहोस्, उहाँको पनि सम्मान हुन्छ।
अहिले चाहिँ उहाँको नाम गोप्य नै राखौँ।
हो?
उहाँले चाहिँ सेक्रेट गर्छु भन्नुभयो अरे।
ए अच्छा,
अनि मलाई अस्ति पनि खोज्न आएको थियो अरे, अनि उसले थाहा पाएन नम्बर कहाँ माग्ने भने नि भएन अरे। अनि अघि चाहिँ खोइ कसले दियो भने उसले मलाई भनेको छैन कसले दियो नम्बर भनेर चाहिँ मैले सोधेँ उनलाई, मेरो नम्बर कहाँबाट पायो, यहाँ के सोचेर आयो तिमी भनेको। तपाईँको हामीले टेलिभिजनमा हेरिरहन्थ्यौँ, टिभीहरूमा देखिरहन्थ्यौँ, अनि मैले पनि बोल्नुपर्छ भन्ने लाग्यो अरे। उनी चाहिँ खासमा माइतीघर मण्डला बस्न आएको होइन, यो भ्रम नपरोस्। यो प्रशासनले नै मेरो कुराहरू टुङ्ग्याइदिन्छ, म चाहिँ प्रशासनसँग कुरा राख्छु मेरो कुरा, र मलाई चाहिँ न्याय दिनुहुन्छ, म घर फर्किन पाइहाल्छु नि भन्ने हिसाबमा आएको रहेछन्। प्रशासनले नै नसुनेपछि साथमा पैसा पनि छैन, अनि कहाँ जाने त भनेपछि कोही बहिनीले भेट्नु भएको रहेछ, उहाँले गोप्य रूपमा चाहिँ ल माइती घरमा जानुहोस्, शोभाजीसँग कुरा गर्नुहोस्, त्यो बाहिर पुग्छ अनि तपाईँले न्याय पाउनुपर्छ भनेर चाहिँ उनलाई यहाँ पठाइएको रहेछ।
नमस्कार छ यहाँलाई।
नमस्कार।
हजुरको घर चाहिँ कहाँ हो नि?
कैलाली, जोशीपुर कैलाली।
ए, अनि हजुर खासमा के पीडित हुनुहुन्छ? सुरक्षाकर्मी भनौँ न, प्रहरीबाट पीडित भन्ने कुरा आयो, के हो सब बताइदिनुहोस् न।
हजुर, मेरो श्रीमान चाहिँ सहायक हवलदार हुनुहुन्थ्यो नेपाल प्रहरीको।
हजुर।
उहाँ चाहिँ माघको 8 गतेदेखि हाम्रो कन्ट्याक्टमा पनि हुनुहुन्न, तर घर फ्यामिलीको कन्ट्याक्टमा हुनुहुन्छ। उहाँ घर फ्यामिलीले अहिलेसम्म खोजी गर्नुभएको छैन, बरु उल्टै मेरो छोरा चाहिँ यसरी गएको छ होइन, यसरी भनौँ न बेपत्ता छ भनेर मलाई चाहिँ दुनियाँभरिको आरोप पनि लगाउनुहुन्छ। अनि घरमा बस्न जाँदाखेरि उहाँले बस्न पनि दिनुहुन्न होइन, हामी बुहारी भन्दैनौँ, हामी घरमा 1 मिनट पनि राख्दैनौँ भनेर उहाँहरूले चाहिँ हामीलाई बस्न दिनुभयो।
भनेपछि उहाँको नाम के हो, तपाईँको श्रीमानको नाम चाहिँ?
देवबहादुर मौनी।
हजुर?
देवबहादुर मौनी।
ए, अहिले पनि उहाँ प्रहरीमा कार्यरत हुनुहुन्छ कि हुनुहुन्न? कहाँ हुनुहुन्छ? तपाईँहरूको शङ्का कहाँ छ?
अहिले चाहिँ उहाँ बर्खास्त भइसक्नु भएको छ। अब प्रहरीले भनौँ न, अब एकजनाले चाहिँ मलाई फोन गरेर होइन,
हजुर।
जान पाइनँ भने मर्छु भन्छ अरे होइन,
पर स्त्रीसँग खुलियाम चुनौती दिनुभयो तपाईँलाई कि हामीलाई के गर्छस् गरेर देखा।
हजुर हजुर, उहाँले चाहिँ दुवैजना छौँ हामी रिलेसन, विगत केही समयदेखि हामी छौँ, के गर्छस् भनेर उहाँहरूले चाहिँ भन्नुभयो।
अनि बच्चा दुईवटा छोरा कि छोरी के के हुनुहुन्छ?
दुइटै बाबु हुन्।
ए, दुईवटा छोराको चाहिँ माया गर्नुहुन्न उहाँले?
सानो बाबु पेटमा छँदै 6 महिनाको थियो, त्यहाँदेखि नै उहाँले कोठामा आउनै छोड्नुभयो। अहिले त दुइटै बाबुहरूलाई नै उहाँले राम्रो गर्नुहुन्थेन।
सास ससुराले के भन्नुहुन्छ? परिवारले के भन्नुहुन्छ?
उहाँहरूले हामी बुहारी भन्दैनौँ, तँलाई हामी घरमा आउन दिँदैनौँ, जा जान्छस् जा, अनि बालबच्चा के गर्ने होइन भनेर मैले भन्दाखेरि बचाएछस् भनेपछि भोलि खुन हो आउला, नत्र अहिले जे पो घर मारेमा राखेर।
परिवारले पनि हेला गर्नुहुन्छ है?
हजुर, उहाँहरूले चाहिँ गएदेखि नै राम्रो गर्नुहुन्थेन।
तपाईँको यो सानो बच्चा पेटमै हुँदाखेरि नै अरूसँग लाग्नु भएको थियो श्रीमान चाहिँ?
हजुर।
उहाँको नाम भन्नुहोस् त एकचोटि फेरि पनि।
देवबहादुर मौनी।
देवबहादुर मौनी है।
हजुर
तपाईँसँग त बिहे दर्ता पनि भएको छ होइन सबै?
हजुर, विवाह दर्ता छ, बाबुहरूको नाता प्रणाली छ, बाबुहरूको जन्म दर्ताहरू सबै छ।
तपाईँ त कानुनी रूपमा तपाईँ त उहाँको श्रीमती हुनुहुन्छ, खुलियाम तपाईँलाई हेपेर सोझो देखेर हो त्यसो भए उहाँ अरू केटीसँग लागेको, तपाईँलाई धम्की दिँदै?
हजुर, अब मेरो माइततिर कोही पनि हुनुहुन्न यसरी बोलिदिने अगाडि आएर, अनि त्यो कमजोर देखेर चाहिँ उनीहरूले चाहिँ मलाई त्यसरी नै
भनेपछि माइती कमजोर भएपछि तपाईँ आज हेपिनु भएको छ होइन श्रीमानद्वारा नै?
हजुर हजुर, सबै घर फ्यामिलीदेखि लिएर अब पर स्त्री सबैजनाले चाहिँ मलाई त्यही भएर नै तेरो माइती के गर्न सक्दैन, हाम्रो पक्षमा छ माइती पनि, अनि के गर्न सक्छस् र जे गर्न सक्छस् गर भन्नुहुन्छ कि उहाँहरू।
श्रीमानले अहिले पनि फोन रिसिभ गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँको?
उहाँ मेरो कन्ट्याक्टमै हुनुहुन्न। जुन सिमहरू उहाँको थियो नि नम्बरहरू, ऊ चाहिँ सबै अफ छ होइन, यसै रुममै त्यही छोडेर जानुभएको छ। अनि अब अरूबाट मलाई कन्ट्याक्ट गर्नुभएको छैन अहिलेसम्म।
अब के छ त तपाईँको? अब सरकारलाई अथवा यहाँबाट सरकारी निकायलाई दबाब चाहिँ श्रीमान खोजिदिएर ल्याउने हो या तपाईँले पालन पोषण भरण पोषणको लागि ग्यारेन्टी, तपाईँको एक्ज्याक्टली माग के हो त?
के भनेर आयो हो होइन।
उहाँहरूले उहाँ लाइन पालेबाट नै बेपत्ता हुनुभएको, एउटा अफिसबाट नै होइन, पुलिस प्रशासनको पनि ठुलो हात छ होइन त्यसमा, उहाँहरूलाई सबै कुरा थाहा छ कैलालीमा। त्यो हुँदाखेरि उहाँहरूले सास होइन, सकेसम्म सासै चाहियो मलाई, यति सक्नुहुन्न भने लास भए पनि मलाई चाहियो। र बाबुहरूको लालन पालन पोषणदेखि स्वास्थ्य शिक्षा उहाँहरूले नै व्यवस्था गर्नुपर्छ। हामी यसरी बिचलीमा छ, हाम्रो बिचल्ली हुनु चाहिँ भएन।
बच्चा बच्चीको पढाइ ग्यारेन्टी हरेक कुराको पालिदिनु पर्यो बच्चा बच्ची।
हजुर हजुर हजुर,
तपाईँले पाल्न सक्ने, तपाईँ के काम गर्नुहुन्न?
घरमा सासु ससुराले त बस्न दिनुपर्छ नि एउटा बुहारीलाई, दुईवटा नाति नातिनाहरू छन् होइन, यस्तो नाति नातिनालाई पनि नराखेर यसरी बुहारी निकाल्नु भनेको त यो दयनीय अवस्था होइन त।
छैन अहिले।
समाज कतातिर जाँदैछ अब? अनि एउटा उसको बाबा मम्मीको मनमा के परेको होला? एउटा गरिब विपन्न भएको कारणले चाहिँ यसरी सडकमा उत्रिनु पर्ने हो त, मर्नुपर्ने बाध्यता हुने हो त? यिनीहरूले भनेको कुरा सुन्ने हो भने यति काले।
माइतीमा कोही हुनुहुन्न र?
मम्मी बुवा भाइ छन्, सबै कुरा अब सबै आर्थिक कमजोर भएपछि सबै कुरामा कमजोर हुँदो रहेछ।
विपन्न परिवार हुनुहुन्छ।
हजुर,
अब के गर्नुहुन्छ त? तपाईँले प्रहरीमा उजुरी दिनुभयो, उजुरीले त उहाँ पक्राउ पर्नुपर्ने हो, बहुविवाहको केस लाग्नुपर्ने हो। के प्रहरीले रेस्पोन्स के गरेको छ?
उहाँहरूले भन्नुहुन्छ इन्डिया छ अरे, अनि हामीले चाहिँ समातेर उसले त्यसरी कुनै पनि अपराध गरेको छैन, हामीले समातेर ल्याउन मिल्दैन भनेर भन्नुहुन्छ उहाँहरूले।
अनि आफ्नो श्रीमती हुँदाहुँदै अरू कुनै केटीसँग बिहे गरेर या भनौँ बिहे त भएको छैन उहाँको अरू केटीसँग, ए भनेपछि त्यसरी तपाईँलाई दुःख दिँदाखेरि प्रहरीले जवाब के दियो?
छैन, उहाँको भएको छैन।
गैरजिम्मेवार जवाब दियो है।
हजुर, उहाँहरूले अब भन्नुहुन्छ ल भनौँ न, मैले उहाँलाई अफिसमा घरमा कोठामा आउनुहुन्थेन, अनि खर्च चाहियो भनेर भन्दाखेरि ल तेरो टर्चर सहन नसकेर ऊ चाहिँ गएको हो भन्नुहुन्छ। अब मेरो खर्च बालबच्चा कसरी पाल्ने, अब घरमा नआएपछि अफिसमा गएर भन्नु पर्ने त मेरो बाध्यता भयो।
ए भनेपछि प्रहरीले तपाईँको निजी जीवनमा तपाईँको टर्चरले श्रीमान भाग्या भन्नुहुन्छ। फेरि प्रहरीले यस्तो जवाब दिन मिल्छ त?
हजुर, त्यसरी भन्नु। हजुर, उहाँहरूले भन्नुहुन्छ कतिपय ठाउँमा त प्रहरीको काम भनेको मरेपछि मुचुल्का उठाउने काम हो, सबैको जिम्मेवारी लिन चाहिँ सक्दैन भनेर भन्नुहुन्छ।
माइतीघर मण्डलामा चाहिँ शोभा पाठक कसलाई लिएर आउनुभएको छ? एकजना बच्चा बच्ची भएको महिला पनि आउनुभएको छ। खासमा दिदी बताइदिनुहोस् न, खासमा के हो कुरा,
यस्तो हो, मैले लिएर आएको होइन, यो चाहिँ यत्तिकै त गलत भाष्य भइरहेछ। 2 दिनदेखि बहिनी चाहिँ मलाई खोज्दै आउनु भएको थियो अरे, नभेटिसकेपछि उहाँ एरिनाकोमा जानुभएको रहेछ। त्यसपछि फेरि मेरो नम्बर पनि पाउनु भएन अरे, कसले नम्बर दिएर अनि आज चाहिँ फोन गरेर दिदी म यस्तो अवस्थामा छु, म तपाईँसँग भेट्न आएको, मैले भेट्न पाइनँ भनिसकेपछि अनि म चाहिँ आएको हो। अब बहिनी अब
के छ उहाँको समस्या, के छ उहाँबाटै सुनौ कि के छ?
यस्तो छ, उहाँबाट सुन्दा पनि हुन्छ। सबैभन्दा पहिला चाहिँ यो विडम्बना महिला भएको कारणले आज सडकमै हरेक महिलाहरू नङ्गिनु पर्ने हो कि, यो बाध्यता हो कि रहर हो कि के होला भनेर हरेकको प्रश्न छ। तर यो महिला भएको कारणले यो बाध्यता हो भन्छु म चाहिँ। एउटा प्रहरीको परिवार, दुई दुईवटा बच्चा छ, बिहे दर्ता छ, उहाँको चाहिँ नाता प्रमाणित छ, सबै कुरा छ। तर आज त्यो अपराधी भागेर अरू नै परिस्थितिसँग बसिरहेको अवस्था। र अर्को कुरा चाहिँ घरबाट सासू ससुराले त कमसेकम बस्न दिनुपर्छ नि त। यो नाबालक बच्चा लिएर हेर्नुहोस् त, यहाँ पछाडि पानी केही पनि छैन भने पुरै त्यो रुजेर केही पनि छैन। यस्तो अवस्थामा घरबाट निकालिदिएर यहाँ आउन पनि भागेर आखिन बिउनी। अब के हो उहाँहरूकै मुखबाट सुन्नुहोस्। मैले चाहिँ अब एउटा बहिनीले यसो गरेर गुगार मागिसकेपछि दुईवटा बच्चा लिएर पानीको धारामा बाहिर निक्लेपछि मैले बोलिदिनुपर्छ है, यो कुरा चाहिँ सरकारसम्म पुगोस् भनेर बहिनीको आवाजको लागि चाहिँ म यहाँ आएको।
उहाँ चाहिँ मेरो घरमा नै गएर मलाई देखेको भरमा घरमा नै 4-5 दिनसम्म गएर होइन म यो नलगेसम्म जाँदैन, म यहीँ नै बस्छु, बरु मरे पनि यहीँ मर्छु भने मेरो घरको त्यो आगो ढोकाको यस्तै उसमा पलङमा चाहिँ बसेर त्यसरी लिएर आउनुभएको थियो।
तिमी कति वर्ष भयो?
म नागरिकता अनुसार अहिले 30 वर्ष
ओहो, अनि यस्तो धेरै मागेर बिहे भएर छ है,
मागी भन्दा पनि अब उहाँ नै गएर मेरो अब हाम्रो समाज भनेको के छ, कोही आएर बस्थ्यो भने त्यसको जानै पर्ने बाध्यता छ नि त। अनि उहाँ गएर ढोकामा देखेको भरमा ढोकामा बसिसकेपछि अब समाजले पनि प्रश्न उठाउँछ, भोलि मेरो केही नभए पनि रिलेसनै नभए पनि भनेर, अनि त्यसरी आएको कि।
बाध्य हुन्छ एउटा चेली मन नपरेको अथवा मन नपर्दा नपर्दै पनि विवाह गर्न बाध्य हुन्छ होइन?
हजुर हजुर
एक महिनासम्म सबै सडकमै हो त्यसो भए? कहिले साथी घरमा कहिले सडक।
हजुर, हजुर
के खानुहुन्छ त? पैसा ल्याउनु भएको छ?
छैन अहिले त्यो अलिअलि त्यो 8-10 हजार अरूले सहयोग गर्नुभएको थियो, त्यो पनि सकिसक्यो। एक दिन खायो भनेपछि 4 दिन भोको बसेको छ।
कसैबाट पनि सहयोग पाउनु भएन?
हजुर, अहिले छैन कसैबाट,
तपाईँ मिडियामा आउनुभयो, अब त हिजो उता आउनुभयो, आज यता आउनुभयो होइन? अब तपाईँलाई त फेरि घर परिवारबाट धम्की, श्रीमानबाट धम्की सहनु भएको छैन अथवा फोन आएको छ कि छैन?
अहिले छैन। पहिला कैलाली हुँदाखेरि थियो, त उहाँ गइस् भनेपछि होइन उहाँसम्म मलाई यहाँसम्म नपुगोस् भनेर उहाँले धेरै चेक्नुभयो, धेरै भनौँ न भित्री किसिमले बाहिरबाट मान्छे लगाएर कोही आफन्तहरूलाई इष्टमित्रहरूलाई फोन गरेर चाहिँ त्यसरी भन्नुहुन्थ्यो।
हजुर,
तर अहिले जब म काठमाडौँ पुगिसकेँ त्यसपछि चाहिँ अहिले आएको छैन।
अनि हिजो बेलुका कसले मुद्दा हालिदिन्छु भनेर त तिमीलाई?
हिजो साँझ उहाँको गर्लफ्रेन्डले मेरो बाबालाई फोन गरेर तेरो छोरीले यसरी मेरो फोटो पब्लिक गरिदियो अनि त्यसलाई चाहिँ म केस गर्छु भनेर चाहिँ मेरो बाबालाई चाहिँ धम्की दिएको थियो।
उल्टै धम्की है।
एकचोटि त्यो फोटो देखाइदेऊ न, एकचोटि फोटो देखाइदेऊ त दुइटै।
तपाईँ चाहिँ कति वर्षदेखि पीडित हुनुहुन्छ प्रहरीद्वारा?
समथिङ अब 28-29 महिना हुन लागिसक्यो म उहाँदेखि पीडित भएको त।
28-29 महिना भयो।
हजुर,
तपाईँले प्रहरीमै उजुरी दिनु भएन?
सबै ठाउँमा गएँ। अब कतिपय ठाउँमा मलाई नै नराम्रो भन्नुभयो होइन, उहाँहरूबाट पनि नराम्रो वचनहरू बोल्ने भन अलि नै यस्तो यसरी अफिसमा आउँछ। अब उहाँ कोठामा नआउने, नआइसकेपछि त बच्चाको लालन पालनको लागि म अफिसमा जानै पर्ने बाध्यता हुन्थ्यो। अनि गइसकेपछि होइन यो बिदा गएको, अस्ति भर्खर गएको नि कोठामा गएको भनेर उहाँहरूले भन्ने, तर उहाँ चाहिँ कोठामा नआउने।
भन्यो नि मिडियालाई के भन्नु मन छ? ठुलो आवाजले भनौँ न, एक किसिमको चाहिँ तपाईँको मनमा के धोको छ कि तपाईँको श्रीमानको विषयमा केही भन्नु छ कि केही बाँकी छ कि सरकारलाई केही भन्नु छ कि?
तिमीलाई के भन्नु मन छ सबै
उहाँहरूले चाहिँ बाबुहरूको त्यही हो, बाबुहरूको व्यवस्था गरिदिनु होइन, यसरी हरेक नारीलाई चाहिँ रोडमा आउन बाध्य चाहिँ नगराइदिनु होइन। एउटा पीडित आइसकेपछि अलिकति होइन 5 मिनट किन नहोस् टाइम छुट्याएर चाहिँ बोलिदिनु होला, गुनासो सुनिदिनु होला, त्यही नै हो। अनि मिडियालाई चाहिँ अब हजुरहरूले होइन सरकारसम्म हाम्रो आवाजहरू पुऱ्याइदिनु।
बालेन सरकार, नयाँ सरकार अहिले आशा छ? सरकारलाई चिन्नुहुन्छ तपाईँ? भोट हाल्नु भएको कि होइन गएको चुनाव?
भोट हालेको हो, अब उहाँहरूलाई प्रत्यक्ष रूपमा त देखेको छैन, तर मिडियाहरूमा भनौँ अब टेलिभिजनहरूमा मैले देखेको छु। आशा छ उहाँहरूले यो कुराहरू चाहिँ एकदम गहिरेर सोच्नुहुनेछ भन्ने आशा छ।
हेर्नु न यहाँ बच्चाहरू 2 वर्षको बच्चाहरू हुन्छ। मैले यिनलाई अघि सोधेँ त्यहाँ बाटामा बसेपछि हिँड के रहेछ भनेर सोद्धाखेरि यति कहाली लाग्दो कहानी छ, यस्तो पनि समाज हुन्छ। यिनी चाहिँ पूर्वेली भनेर हेप्छन् रे घरमा, के हो पूर्वेली भनेर म चाहिँ जान्दिनँ फेरि यो कुराहरू।
तपाईँ पूर्वको हुनुहुन्छ
हजुर, मेरो बाबाहरूको पुर्खा चाहिँ बागलुङदेखि आउनुभएको।
बागलुङदेखि?
हजुर, अहिले कैलालीमै हुनुहुन्छ, सुखडमा घोडाघोडी नगरपालिका 1मै बस्नुहुन्छ।
ए, अनि तपाईँलाई माग्न आउँदाखेरि चाहिँ कैलालीमै आउनु भएको हो
हजुर, कैलालीमै घोडाघोडी नगरपालिका वडा नम्बर 1 नागरोडी।
भनेपछि तपाईँको माघी बिहे भयो हो भने
माघी भन्दा पनि उहाँ अब घरमै बसेर अब त्यसपछि समाजको अब हुन्छ नि त हाम्रोतिर त अब समाजले नाना थरी औँला उठाउने, त्यही भएर ठिक छ जान त पाली खाइहाल्छ भनेर त्यसरी गएको थियो।
जस परिवारलाई थाहा थियो
त्यस परिवारलाई थाहा थियो,
हजुर।
होइन?
परिवारलाई सोधेर हिँडेको।
अब।